नमस्ते साथीहरू सबैजनालाई, it's me Manisha Sunar. हजुरहरू सन्चै आरामै र मस्त हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै आरामै छु। आज चाहिँ म धेरै दिनपछि मेरो चाहिँ ब्लग सुरु गर्दैछु होइन, किनकि यो लामो समयमा चाहिँ मेरो ऊ भइरहेको थियो कि मेरो मोबाइल हराएको थियो पहिलाको, अनि त्यसपछि मैले चाहिँ भिडियो निरन्तरता गर्न पाइनँ र छोडेँ। अहिले फेरि मैले चाहिँ अहिले मेरो हस्बेन्डले फेरि मलाई मोबाइल किनेर ल तिम्रो भिडियोहरू सुरु गर भनेर दिनुभएको छ र फेरि पनि मैले चाहिँ सुरु गर्न लागेको छु। हजुरहरूले चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिनुहुनेछ। आजबाट चाहिँ म निरन्तरता मेरो ब्लग सुरु गर्नेछु है। आज चाहिँ अब 8 बजेको छ, म चाहिँ घरको कामहरू भ्याउँछु र थोरै अब खानासानाहरू पकाएर है, खानासाना पकाएर चाहिँ खाएर हामी चाहिँ एउटा ठाउँमा घुम्न जाने भनेका छौँ। हेरौँ त्यो ठाउँको चाहिँ सस्पेन्स है, हजुरहरूलाई लास्टसम्म हेर्नु होला, स्किप नगरिकन सस्पेन्स छ। अहिले चाहिँ म 10 बजेतिर जाने हो, यो कामसाम भ्याउँछु र अनि हजुरहरूलाई टुर गराउँछु, मेरो जाने त्यो बाटोहरू कस्तो छ, के छ र कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है त। खानासाना बनाएर नुहाइधुवाइ गरेर आफ्नो घरको कामहरू सकिसकेँ। अब एकछिनमा चाहिँ रेडी हुन्छौँ र अनि त्यसपछि हामी चाहिँ लाग्नेछौँ आफ्नो घुम्ने ठाउँतिर। अब चाहिँ रेडी हुन पऱ्यो है। गेम खेल्न जानुभएको थियो मेरो हस्बेन्ड, अनि त्यसपछि अब आउन लाग्छु, तिमी रेडी भऊ, तिमीलाई धेरै टाइम लाग्छ भन्नुभएको छ। अब चाहिँ म 10 मिनटमै रेडी हुन्छु, मलाई खासै टाइम लाग्दैन है, तर उहाँलाई चाहिँ के हो के हो खै, मलाई चाहिँ धेरै टाइम लाग्छ भनेर भन्नुहुन्छ कि। अब रेडी हौँ है त। अब चाहिँ म मेकअप गर्दैछु साथीहरू है। बल्ल ढिलो गर्नुहुन्छ भन्नुभएको थियो, मजाले मेकअप गरेर लक गरेर जानु पऱ्यो। हामी चाहिँ अब मेकअप गरेर पनि रेडी भइसक्यौँ होइन। अब चाहिँ हिँड्न लागेको हामी। छोटो के के मेरो बाबु चाहिँ तल जुत्ता लाउनको लागि गइसकेको छ। जुत्ता लायो? वा कति राम्रो। अब चाहिँ म पनि लाउनु, मैले के लाउनु, मैले नि बुट लाउन पर्ला भनेको छु मैले चाहिँ। त्यो लाउन सानो, म बुट लाउँछु, बुट लाउँछु क्या म है। अँ बुट। ए दुर्गु छिटो आउनु सुप्रिया, उहाँहरूले चाहिँ भ्याउनु नै होइन अहिलेसम्म, मैले मात्रै हो भ्याएको। भ्याइसक्यो अब चाहिँ। यस होइन कि मम्माले यो ब्ल्याक कलर लाउँछ। ओके ल त्यो त्यही राख, त्यही राख, यहीँ माथि राख नि, यो साइडमा राख, यो साइडमा, यो साइडमा राख त। ओहो कति जान्ने। अँ भी यस्तो गर्छ कि यो चाहिँ पढ्न एकदम खोज्छ फेरि। अब एकछिन जुत्ता लाउँछु अनि त्यसपछि ल छिटो आउनु, छिटो छिटो। अब चाहिँ रेडी हुनुभयो होइन, यहाँ चाहिँ जान लाग्यौँ हामी। ल यो पनि राखिदिनु त्यो डिक्कीमा, यसमा ज्याकेटहरू छ कि अहिले पछि लाउने। खै ल्याउनु न बाबु, डिक्की खोल त, डिक्की खोल्नुहोस् त। यहाँ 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 छ यहाँ। My God, भयो छोटा छोटा म आफै गर्छु। चाहिँ यहाँ राख्नु पर्यो होइन, अनि त्यसपछि जानु पर्यो। सक्दैन सक्दैन। ल ल अब फेरि जाम भनेको के अब। ल छिटो आउनु दुर्गो। अब हामी चाहिँ यहाँबाट निक्लिन लाग्यौँ। कति बजे अब 12, 12:30 भयो। अब कति बजे पुग्छौँ हामी जाने ठाउँमा। अँ हजुर ल छिटो गर्नु, उहाँहरूले गर्दै हो, मलाई चाहिँ ढिलो भएको छ क्या यहाँ आज। ल छिटो छिटो बेबी बस। ल तपाईँ स्टार्ट गर्नु ल, सुप्रिया छिटो गर्नु। ल गयौँ है मम्मी हामी।
8-9 बजे आउने भयो, के हतार हो र, सन्चै जाने सन्चै आउने।
ल ल
बाबु म बसौँ, म बसौँ। मम्मी कहाँ बस्ने त? मम्मा कहाँ बस्ने? मम्मी जाऊ त जाऊ है, ल म बस्छु, म जानु।
ल ल ल बाई बाई एल्भिन। म जाने हो तर मम्मीलाई चाहिँ बाई बाई भनिदिए। अभि अघि दिएँ त मैले 500। हजुर ल ल अब हामी जानु लागि, ल ल ढिलो भयो है। ल बाई बाई गरिदेऊ। बाई। ल हामी म चढेँ अब।
अहिलेको पैसा मगाउँछु
गयो है।
चाहियो
ल।
मनिषा, तिमीले पनि नाटकै गरेको के रे?
नाटक होइन क्या दाइ, बुढा।
मेरो नाटक चल्छ।
आया, ल ल thank you.
हजुरलाई खर्च।
खर्च 500 रुपियाँको के खर्च चाहिँ ल दाइ। ल हामी हिँड्यौँ है, ढिलो हुन लागिसक्यो। उहाँहरू पनि आउँदै हुनुहुन्छ, पछि पछिबाट आउनुहुन्छ। उहाँ पुगेपछि म देखाउने छु हामी कुन ठाउँ जाँदैछौँ भनेर है। Oh my God. हिँड्ने बेलामा आधा बाटोमा पुगेपछि बल्ल घडी घटाउन पर्ने अरे। अब छोरोलाई फेरि जुस चाहियो हिँड्ने बेलामा। यहाँ म भने स्कुटरमा यसरी बसिरहेको छु। हामी यहाँ चाहिँ यता उराम बजार चोकमा छौँ। बाटो हेर्न सक्नुहुन्छ कस्तो छ पुरा, यो विजयपुरनिरको बाटो हो है। हेर्न सक्नुहुन्छ ब्यागमा पनि कस्तो छ। हो यस्तो यो बाटो कहिले बन्छ होला थाहा छैन। Oh my God. बाटो हेर्नु त। हामी चाहिँ अहिले विजयपुर पुगेको छौँ है। अबको 1 घन्टामा पुगिन्छ कि हामी भन्ने ठाउँमा। हजुरहरूलाई मैले त्यो ठाउँ सस्पेन्स राखेको छु होइन। फुल भिडियो अन्तिमसम्म हेर्नु होला र।
हुनुहुन्छ हामी कहाँ जानेछौँ भनेर। हुन्छ, विजयपुर पछितिर चाहिँ बाटो एकदमै राम्रो चिल्लो थियो र फेरि नराम्रो बाटो आउन लागिसक्यो। मेरो देवर र नन्द पनि आउनुभएको छ हामीसँग। उहाँहरू चाहिँ अर्को स्कुटरमा पछि पछि हुनुहुन्छ, हामी अघि अघि छौँ। हामी चाहिँ अहिले पुग्यौँ कता, बुढी बजार पुग्यौँ क्या हो। बाटो चाहिँ राम्रो छ है। अनि त्यहाँ विजयपुरमा थोरै हल्का नराम्रो छ, त्यसपछि चाहिँ राम्रो छ है। सक्नुहुन्छ यो चाहिँ कहाँको बाटो दाइ बुढो? ए दमौली जाने हाइवे हो, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ बाटो एकदम सिधा सुलुक्क गएको छ। हामी चाहिँ अहिले दमौली जाने हाइवेतिर पुगिसकेका छौँ है। छोरोको टोपी लगाएको छु यहाँ, आफ्नो टोपी ल्याउन बिर्सेर। अनि यो कस्तो दामी छ यो चस्मा। ल हामी लाग्यो अब यसरी कुदाउँदै लाग्यो। एकदमै राम्रो बाटो छ, हजुरहरू पनि यो बाटो आउन सक्नुहुन्छ घुम्नको लागि है। स्पिड चलाउनु कि मोबाइलै खस्छ जस्तो लाग्यो। My God, मेरो हात! हामी यहाँ पुलमा आइसक्यौँ। के पुल भन्छन् यो बुढो? हँ? हेर्नु सक्नुहुन्छ एकदम राम्रो छ। यतापट्टि अर्को बन्दै रहेछ पुल। Oh my God. ओ, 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 ओ। उतार चढाव बाटो आयो। अघि चाहिँ एकदमै प्लेन हुने बाटो थियो भने अहिले चाहिँ घचक र घुचुक उचाल र पछाड नेचर हुने बाटो आएन। हामी अझै दमौली पुगेको छैनौँ, 1:45 भइसक्यो। हजुर, हामी चाहिँ दमौलीको बजार आइपुग्यौँ भर्खरै। कति बज्यो? 1:45मा चाहिँ हामी दमौलीको बजार पुग्यौँ। यस्तो छ रहेको छ दमौलीको बजार, हेर्न सक्नुहुन्छ है। बाटो चाहिँ राम्रो बनेको रहेछ क्या, पहिलाको देखि त एकदमै राम्रो बनेको नि बाटोहरू चाहिँ, पसलहरू। म पहिला पहिला सुर्खेत जाँदाखेरि यो बाटो खासै राम्रो थिएन, अहिले चाहिँ म नगएको 1-1.5 साल भयो नि त, बाटो त एकदम राम्रो बनेको रहेछ कि। बजारको पनि। Oh my God, oh my God. Auto दमौलीमा पनि अटो आइसकेछ। पोखरामा कहिले आउँछ अटो? अटो भएपछि त सजिलो हुन्छ कि, जहाँ जाँदाखेरि पनि ठुस्स अटो चढ्यो हिँड्यो, कति मजा आउँछ। मेरो सुर्खेततिर पनि अटो चल्छ क्या। हजुर हजुर, चटपट भाइरल चटपट हो कहाँ गइसक्यो? अनि ल जाँदा हिँड्नु, यहाँको चटपट खाने भन्नु फेरि चटपट पछाडि। हजुर
फर्किँदा खाने कि ढिलो
अहिले जाऊँ, पछि फर्किँदाखेरि खाऊँ है। जान्छ। मैले यहाँ बटन लगाएर राखेको थिएँ कि। रोक रोक रोक, रोक्नु न, रोक्नु रोक्नु त एकछिन। हामी चाहिँ आइपुग्यो घुम्ने ठाउँमा। हामी खास बन्दीपुर हो आएको होइन। सुई यहाँ मेरो बुढोले त बाटै नचिनिकन हामीलाई त कहाँ पुगाइदिनु भयो नि त। बन्दीपुर पुग्यो है हामी।
मान्छे होइन त है।
स्वाट्टै हिँड्नु नपुग्यो बन्दीपुर। मैले त्यही भएर उता टावर देखेर अब आइयो भनेको थिएँ नि मैले हजुरलाई, अनि म त थाहा पाएर होला भनेको त। ठिकै छ, अब लाग्छ बिस्तारै बिस्तारै माथितिर है। माया भेटियो बन्दीपुरैमा, पिरित बसीको कुरै कुरैमा। बाटो यस्तो छ है साथीहरू। अचानक बनेको प्लान हो कि यो हाम्रो। हामी चाहिँ खास कहाँ घुम्न जाने कहाँ घुम्न जाने भनेको थियौँ। बुढोले ल बन्दीपुर जाऊँ भन्नुभयो, अनि ल त ल हिँड्यौँ भनेर आफ्नो साधन छ चल्थ्यौँ भनेर चाहिँ हिँडेको हो। यहाँ बसेपछि ननिस्नु भनेर भनेपछि माथि गएर हुन्छ निलो आकाश, अनि त्यसपछि रोक्न एकछिन थकाइ मारौँ।
के भयो र?
एकैछिन
आइसक्यो।
4 किलोमिटर अरे के गर्ने हो?
4 किलोमिटर भनेको नि 10 मिनट लाग्छ के अरे नि।
के भयो र?
एकछिन बस्ने अरे क्या, यो छोरालाई निकाल्नु न, किन हो र?
ए 8 मिनट छ अझै।
छोरालाई निकाल्नु न, यहाँ अड्क्यो बटन।
ए भा कसकी छोली हौ तिमी?
आची स्कुटरले ढल्क्यो देख्नुहुन्न र?
ए ढल्दैन के।
मैले फेरि यहाँ बटन लाएर राखेको थिएँ छोरोलाई तातो हुन्छ भनेर। अनि ओइ ओइ my God,
आऊ मेरो छोरो। ठुलो भन्छु के अरे
बस्दा बस्दा खुट्टा दुख्यो यहाँ। आइ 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 एकछिन पछि
भाउजू फेरि खतरा ओभर एक्टिङ गर्छ। साँच्ची हो क्या?
के खतरा, मैले केही ओभर एक्टिङ गरेन, दुखेन र त्यहाँबाट यहाँसम्म आउँदाखेरि लगातार 2 घन्टा बस्दा।
भिडियो गरेर त्यस्तो कुरा गरेर
मस्त हामी यहाँबाट कति भयो?
के
टोइलेट जाने हो? मेरो झ्याङतिर गयो टोइलेट हो। छोरोको टोपी लाएर म त टाउको दुखेर भए भुताले जस्तै भयो। घरबाट आउँदा कस्तो राम्रो मेकअप गरेर आएको झन्।
मेरो त
ठुलो भयो नि त।
छ भूत जस्तो देखियो यहाँ पुरै धुलै धुलो भएर।
मेरो के मेरो सबै
ल ल अब माथितिर चढौँ,
ठिकै भयो क्या, त्यो फिलै भएन क्या।
एकछिनमा हामी माथि पुग्छौँ है बन्दीपुर। ल आइपुग्यो हामी अब बन्दीपुर। हजुरहरूलाई चाहिँ मैले रिभिल गरेँ हामी कहाँ आउँदैछौँ भनेर अघि पहिल्यै तल गेटमै होइन। हामी चाहिँ अब वहाँबाट पोखराबाट 12 बजे हिँडेको थियो, अनि अहिले चाहिँ हामी यहाँ पुगेको कति 3, 3:30 बजे पुगेको छौँ।
2:30 भयो।
2:30 भयो के को 2:30 भयो त, सरी बाई मिस्टेक, 2:30 बजे आइपुग्यौँ। हेर्न सक्नुहुन्छ हिँडेको हामी 1 बजे होइन बाबु, 12 बजे हिँडेको हामी।
12:40मा हो नि त।
ए बोल्नु भयो 12:40, अलमोस्ट एकै हो त्यो भनेको। हिँड्नु न माथि होला नि, माथि। बेला बेला घुम्नलाई आइसिन्छ तातो चिसो, भन्नुहोस् के खाइसिन्छ बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, पिरिम बसिगयो पुरै पुरैमा। अब यतातिर पार्क गर्नुपर्छ क्या हो? बेम्बो पार्क ऐ उता हो, बिक्लीको हल्लिन्छ त नै।
यहाँ पो त।
अँ यहाँ पनि हुन्छ नि। हामीले कता पार्क गर्ने हो त?
हामी हेर्ने अब।
My God. होइन यता हो र? होइन यताबाट कतातिर गइन्छ कि एउटा बाट घर छ उतातिरबाट छिर्ने हो।
बन्दीपुर फिनिस।
यतातिर हो क्या छिर्ने? यो त स्कुल होला नि यहाँ। फर्काउनु फर्काउनु, हामी फेल फर्क्यौँ। खाना भएपछि यस्तो हुन्छ कि। अहिले यता कतातिरबाट भित्र छिर्ने बाटो हो क्या। म पनि पहिला आएको हो, तर मलाई अहिले बाटो अलिअलि कन्फ्युज छु। स्लोली स्लोली मेरो याददाश्त आउँदैछ कहाँबाट भित्र जाने भन्दाखेरि ऊ यहाँबाट भित्र जाने हो क्या बुढो? छाता अम्ब्रेलाबाट, अम्ब्रेलावालाबाट भित्र जाने हो। यता पार्किङ थानीमाई अरे कता हो? यहीँ राख्ने हो कि यहाँबाट अब हिँड्ने हो? अब कता पार्क गर्ने हो भन्ने कुरामा डिपेन्ड हुन्छ है। यतातिर पार्क गर ओइ, अलि सन्चरी है। ल ल ल गयो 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 गयो। भनेको त गएन, म झर्छु है एकछिन है ब्रो। आऊ थाक्यो, आउनुहोस् त नि, थाक्नु भयो मेरो सानो नयाँ थाक्नु भयो। यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न, खालि यता हेर्नु न, बाई बाई गरिदिनु, आइएम भनिदेऊ न, आइएम भनिदेऊ न, आइएम। चुप्प देऊ न, चुप्प देऊ न। कस्तो थाक्यो कि यो, त्यही भएर यस्तो गरेँ। ल अब यहाँबाट चाहिँ हामी हिँड्न सुरु गर्छौँ। ल मेरो ब्याग ल्याउनु है काली, यतातिर आऊ ड्याडीतिर। तपाईँले पनि हेलमेट त्यसरी नै अड्काउनु भयो?
होइन, मैले त त्यहाँ राखेको।
खै ल्याउनु न त, ऊ ल्याउनु, ज्याकेट निकाल्नु न त।
पर्दैन अब।
पर्छ निकाल्नु।
के को जाडो होला र?
होइन त, जाडो नभए पनि त फोटो खिच्नु परेन ज्याकेट स्याकेट लगाएर गुवामा भएर होइन। त्यहाँबाट ज्याकेट निकालिदिनु त बाबुको र मेरो दाईको ननिकालिदिनु।
पर्दैन, छोड।
पर्दैन होइन कि मलाई चाहिन्छ, निकालिदिनु मेरो ज्याकेट निकालिदिनु। ल ज्याकेट निकालिदिनु भनेपछि नमान्ने के फेरि, सबै होइन नि त।
ए च्याती भएछ नि त्यही त।
मेरो होइन त्यो, यो एल्बिनलाई अहिले एल्बिनलाई कुन लगाइदिउँ?
यो होइन। हुन्छ।
यो भन्दा नि त्यही लगाइदिन्छु भयो, केटी जस्तो देखिन्छ।
होइन, अनि यहाँ फोटो खिच्ने, भिडियो खिच्ने, भ्लगरको भाइरल भइहाल्नु।
ए समाउनु त प्लास्टिक, फेरि
ल
चिसो खर ल्याउनु त।
टिस्यु ल्याएको त मैले एउटा दुइटा मात्रै ल्याएको, धेरै ल्याएन। ल त्यो समाउनु। ल अब चाहिँ हामी यतातिर घुम्नतिर जान्छौँ होइन, हिँड्छौँ।
ल एल्भिन केटो जाऊँ आऊ।
एकछिन चाहिँ आफ्नो पहिला हुलियो ठिक पार्छौँ। हुलिया है पुरै त्यो धुलो भएर, धुलोले गर्दाखेरि घरबाट गरेर आएको मेकअप नि कस्तो भयो, यसलाई चाहिँ ठिक पारेर अनि हामी घुम्नतिर लाग्छौँ।
लौ न तिम्रो ला भने
ल ल, यहाँबाट चाहिँ हाम्रो बन्दीपुरको टुर सुरु हुन्छ है। यहाँ चाहिँ म पहिला नि आएको थिएँ कि, अलिअलि त थाहा थियो, धमन त यतैबाट रहेछ। पुरानो पुरानो घरहरू हुन्छ कि, त्यही भएर एकदमै कस्तो दामी लाग्छ हेर्नु त। उहाँहरू चाहिँ सुई सुई हिँड्नुभएको हो, म चाहिँ यसरी हिँडेको छु, हिल्ला छु फेरि। त्यही भएर कस्तो दामी दामी घर हुन्छ कि यहाँ त, अरूभन्दा म त दङ पर्छु त्यही देखेर, यहाँको घरहरू देखेर कि मलाई त अचम्मै अचम्म पर्छु कि कसरी बनाएको होला है। बनाउनु त कसरी बनाउँछ नि त, बनाउनु त जसो त्यसरी नै बनाउँछ नि, तर पनि यस्तो दामी गरेर बनाउँछ नि त।
जाऊ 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 तिमी जाऊ।
घामको ठाउँमा खिच्ने कि
यसरी हुन्छ। अब यहाँ चाहिँ हेरौँ, टुरिस्टहरू धेरै हुनुहुन्छ। तिमीलाई रमाइलो भइरह होइन त। ल, एकदम दामी छ यो चाहिँ। यसरी घाम आएको छ है।
पर्स कहाँ ल्यायो? उता उता जाऊँ न।
एकछिन पैसा निकालेँ अनि त्यो हिँड्नु न त,
त्यो ब्याग मैले बोकेर हिँड्ने हो कसको?
अब कामै त्यही हो। अब तपाईँको
छोरालाई ज्याकेट लगाइदियो।
लगाइदिए हुन्छ। हजुर, कता जाने र?
ए एल्भिन
यता माथितिर जाने भन्छ त, यतातिर जाने हो के?
के? हाँ?
फु गर्ने चाहियो रे
ए ल उता उता पाउँछ के एल्भिन, उ त्यहाँ किन्न पाउँछ उ त्यहाँ।
है। अब अहिले किन्ने के एलपी बाबु? अहिले किन्ने, उता किन्ने। ल हिँड, ल हिँड त, हिँड। फेरि यस्तो कुरामा ज्ञानी छ कि अहिले एकछिन किन्ने उता किन्ने भनेपछि ओके भन्छ कि फेरि। ल अब एकछिन हामी यताउता टुर गर्दै हिँड्छौँ है। वाह, उसलाई खानेकुरा चाहिहाल्यो फेरि। यसरी यहाँ धानहरू सुकाउँदै हुनुहुन्छ। वाह, मन्दिर एकदम दामी छ कि, अर्कै दुनियाँ जस्तो
मेरो है
मेरो नि खानु मलाई के
देखिनु भयो। यहाँ चाहिँ अब ड्रेसहरू पनि भाडामा पाइने रहेछ लानको लागि, तर हामी एकचोटि अस्ति मुस्ताङ जाँदाखेरि चाहिँ लगाइसक्यौँ कि, त्यही भएर हामी लगाएनौँ ड्रेस चाहिँ। वाह, नाइस मन्दिर।
मन्दिरमा फोटो खिच्नु, मन्दिरमा फोटो खिच्नु भनेको
वाह, यस्तो दामी है।
हामी कता जाने?
यहाँ बाहिर बसेर त मिल्छ होला नि फोटो खिच्न, होइन?
ऊ त्यहाँ बसेर खिच्नु, ऊ त्यहाँ बसेर।
त्यो मिडल त्यहाँ बिचमा बसेर। वाह, अर्कै छ दुनियाँ। मेरो छोरालाई फेरि आइसक्रिमकै छ। ए खाऊ ओइ, यहाँ फोटोसोटो खिचौँ न त एकछिन है।
यता ल्याऊ। खिचौँ न।
फोटो खिचेर अनि त्यसपछि अझै माथि जानु पऱ्यो। माथि गएर अनि आमलाई उता फोटो सुरु भइसकेको छ। ल अब हामी चाहिँ एकछिन सर र फोटोसोटो खिचेर अनि त्यसपछि गएर आउँछौँ। एकदम राम्रो ठाउँ छ। वाह, कति राम्रो ठाउँ, यति राम्रो ठाउँ छ। पोखरामा पनि राम्रो राम्रो ठाउँ छ, त्यहाँबाट यहाँ घुम्न आयौँ, तर यहाँ पनि एकदम राम्रो ठाउँ छ कि। अब के गर्ने, एकछिन फोटोसोटो खिचेर अनि त्यसपछि अझै माथि गएर केबल कार चढ्छौँ अब हामी। क्याटरपिलर होइन, ल छिटछिट जान्न त।
एल्भिन
यतातिर हामी अर्को गल्लीमा आयौँ।
डल्ले खाजा गरेको
बा बाक हुन्छ।
बाकुच्च
के हो त्यो भनेको? त्यो भनेको के हो? यो भनेको भन्नु है।
यतै हो है।
जाँदैछौँ अब 2 घन्टा घुम्ने, 2 घन्टा जति घुमेर अनि निस्किन पर्छ है, फेरि हामी पुग्दैनौँ उतातिर। कति जति बज्यो नि अब चटपटे खाने ल।
न चटपटे
खै छोरो, यतातिर त खासै केही छैन अरे बुढो। अब हामी यहाँ तिनधारा जाँदैछौँ, यताबाट पर्ने रहेछ। यस्तो दामी फुल फुलेको छ। हामी चाहिँ तल बन्दीपुरबाट 7-8 मिनटको वाकमा चाहिँ बल्ल तिनधारा जाने बाटोमा आइपुग्यौँ। अझै हिँड्न पर्छ।
Wow good.
Good.
अब चाहिँ यहाँ त हावा चिसो सरर लाग्ने बेला पनि भइसकेको छ। तिन धारा चाहिँ देखिँदै देखिएन अझै, यतैतिर आइसक्यौँ हिँडी हिँडी, तर पनि देखिएन। अब देखिन्छ कि यताबाट जाने रहेछ तिन धारा। के चाहियो अरे? ए सकियो, फिनिस
एल्बिनले खाएको होइन? फेरि भ्लग बनाउने मेरो इङ्ग्लिस त।
फिनिस। यस्तो अलिअलि त्यो फिनिस भन्ने शब्द त आइहाल्छ नि, फिनिस
लेख्दाखेरि नै इङ्ग्लिस आउँछ नि।
टोपी
फिनिस त आइहाल्छ नि भन्न त्यति त।
समोनी। अनि अस्ति के
ल यता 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 के खाने अरे तिमीले? के खान्छौ अरे?
तामाले हो कि तामाले?
यहाँ पानी ल्याइदिनु न।
जे भयो नि बाई मिस्टेकली हो।
यो त खाँदिनँ।
के के चाहियो अब उसलाई? तिन धारा भने आइपुग्यौँ हामी चाहिँ। यहाँ तिन धारा भनेको तिनवटा धारा होला भनेको त म त मन्दिरहरू रहेछ,
यो त धारा भन्छ नि।
मन्दिर रहेछ कि तिन धारा। यतातिर जाने यहाँबाट
हो, राधाकृष्ण मन्दिर।
राधाकृष्ण मन्दिर रहेछ। लोकेसन चाहिँ यसरी एरोले दिँदै बाटोभरि गराउनु भएको रहेछ कि। त्यहाँ पनि मैले देखेको थिएँ कि अघि लोकेसन त, यहाँबाट पनि रहेछ क्या।
यता जाने रे कि यता?
ल हिँड्नुहोस् हिँड्नुहोस्, बिस्तारै हिँड्नु है, लोटिन्छ फेरि। ल
किन हो भिडियो सिनेमेटिक?
ल है बुढो, यहाँबाट अनि गएर खाजा खाएर हिँड्नुपर्छ है।
अब यो आयो ल, 1 2 3 गो। एल्भिन आऊ एल्भिन,
बुढाबुढी हिँडिरहन् यहाँ। छोरोले बच्चा बच्ची लिएर घुम्न हिँडेर पनि काहीँ फाइदा हुन्छ त, उसकै स्याहार सुसार गर्ने ठिकै हुन्छ। अस्ति नै मुस्ताङ जाँदाखेरि पनि उसलाई नै हेर्दाखेरि मैले भिडियोहरू भ्लग बनाउनै पाएको होइन मैले। अहिले पनि त्यही छ ताले त सरको।
एल्भिन जाऊ छिटो छिटो।
यस्तो रहेछ कि पुरानो ठाउँहरू।
त्यही यता नि यही त हो।
तल यता चाहिँ राधाकृष्ण मन्दिर रहेछ, अनि यता तल चाहिँ तिनवटा धारा बगिराख्नु भएको रहेछ। छोरोको र अङ्कलको जुत्ता एउटै एउटै भएछ, पछाडिबाट खुट्टा फ्याते फ्याते निक्लिने हुँदो रहेछ छोरोको र अङ्कलको। हाँसु। चाहिँ तिन धारामा आइयो होइन। म त एकदमै एकदमै विशाल होला तिन धारा भनेको भन्छु त, तिन धारामा त लुगा धुने ठाउँ पो रहेछ। के गर्ने, यसरी यहाँ लुगा धुने ठाउँ रहेछ, अनि पानी भर्ने पनि रहेछ क्या। तिन धारा भनेको त। यतातिर मान्छेहरू चटपट पसलहरू के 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 बेच्न बस्नु भएको रहेछ।
तिन धारे अरे, धारा कतिवटा छ? 1 2 3 4 5।
तिनवटा चल्ने, चारवटा चलेको रहेछ होइन। यसरी तिन धारामा आइपुग्यो। तर तिन धारा भनेको म त एकदम विशाल होला, एकदम दामी होला भनेको राम्रो छ, तर लुगा धुने पानी भर्ने ठाउँलाई चाहिँ तिन धारा भनिँदो रहेछ। यता त बस्नुभएको छ, अब यहाँबाट फेरि फर्किने होला अब एकछिनमा हामी। यस्तो छ ठाउँहरू है, पुरानो पुरानो कस्तो भन्छन् के भन्छन् अब मलाई थाहा छैन, एन्टिक चिजहरू, एन्टिक भन्छन् क्या कि खै के भन्छन् थाहा छैन मलाई, त्यस्तै छ कि। हेर्नु न एकदमै राम्रो के, एकदम यस्तो छ ठाउँ, घुम्न आएको वर्थ it छ। बन्दीपुरमा आएर मान्छेहरू भन्छ अन्त है। यतातिर मूल पनि रहेछ क्या हो, पुरानो जमानामा पानी भर्ने मूल रहेछ त्यहाँ। जुत्ता खोलिदिनु भयो त्यसको, जुत्ता भिज्ला फेरि। के गर्ला खाने यिनीहरूले फेरि पानी खान?
उता हेर न उता।
यता यिनको पानी भयो भयो। हामी तिन धाराबाट लागियो माथितिर फेरि। अनि त्यसपछि ब्याक क्यामेरामा राम्रो आउँछ नि, फ्रन्ट क्यामेरामा भन्दा।
फ्रन्ट क्यामेरा छैन कि ब्याक क्यामेरा तर्साउनु पर्छ?
अङ्कल
फ्रन्टमा त कस्तो कस्तो आउँछ नराम्रो, थाहा रहेछ तपाईँलाई।
मान्छेले फ्रन्टबाट त
यहाँबाट चाहिँ लायौँ, अब चाहिँ माथि गएर फेरि अर्को मन्दिरतर्फ लाग्छौँ। यहाँ पनि राम्रो नै छ। यतातिर हेर्नुहोस् न, यहाँ जाँदै हुनुहुन्छ।
ओ हिँडेर हो कि स्कुटरमा हो? हिँडेर हो। मन्दिरदेखि के, मन्दिरदेखि अघि एकछिन फोटो खिचेको होइन, यो छोरो बसेको तिमीहरू उठेको हो, त्यहाँबाट लेफ्टतिर जाने।
अँ के ल ल ल ल त्यहाँबाट अब यो के हो यसको, यो उयो त ऊ होइन होइन, के अरे यो, के अरे यसको नाम?
मिल्यो।
मृग।
Deer
wow, जिरा मृग बाबु,
deer deer.
Dear.
हजुर, कहाँबाट आउनुभयो बहिनीहरू?
हजुर हजुर, पोखराबाट।
पोखराबाट।
पोखरादेखि आउनुभयो?
हजुर।
यो तपाईँले पाल्नु भएको?
अनि सानैदेखि पाले कि
ए
हजुर।
पाइलो पछि के गर्ने?
बुझाइदिनु पर्छ कहाँ खानेकुराहरू, यो मोमोहरू यो त बुझाइदिइहाल्नुपर्छ नि, यो त प्रदूषण लाग्छ।
यसलाई बजाइदिने अरे, यसलाई बजाइदिने अरे।
भनेको बेचिदिने होला।
बेच्ने होइन अरे के?
कतातिर गयो कि त्यो? कता भाग्यो कि हामीलाई देखेर?
इन्डियामा गइसक्यो क्या।
हामीलाई देखेर डराएर भाग्यो कि? होइन, ऊ उता ऊ त्यहाँ लुक्यो।
लुकु है।
आऊ त्यहाँ छ मेरो छोरो त।
स्लिम नि है यिनीहरूको फेस त।
त्यही त मलाई कस्तो नामै नआएर के रे के रे के रे भन्यो भन्यो।
छोरो नि बाबु त।
यहाँ सानैबाट पाल्नु भएको रहेछ क्या त्यो डियर।
आयो कसरी गयो?
हिँड्यो कि हिँड्यो हिँड्यो
ल जाम कि जाम, ल ल ल ल, अब हामी माथि पुग्छौँ है त, यहाँबाट माथि नै जानु छ। उफ, बाबु के चाहियो?
जाने जाने अब
तिम्रो पैसा छैन के?
सम्म हेर, यो भिड देखिन्छ।
हेर्नु त त्यो कपडा, त्यो आइसक्रिम खाएर के बनायो?
अनि
पैसा चाहियो अरे गाडी किन्ने, त्यही भएर यहाँ सबको पर्सहरू खोताली खोताली बसिखायो। ल कहाँ जाने अब?
मुस्ताङ गएर दुम्बा दाल नगइकन फर्किराखिरहन्।
700 मिटर हुन्छ, 1 किलोमिटर।
खाजा खाने अब?
अँ, खतम आज।
कता खाने खाजा?
जानु मन लाग्दैन?
के चाहियो बाबु?
यसरी पिटी खान खोजेको क्या यसले। ल ल,
किनिदिने अरे कि त्यसलाई त्यहाँ खेलाउने कुराहरू एउटा किनिदिनु न।
यता किनिदिनु न त, त्यहाँ गाडी मागेको के?
के मागेको हेर्नुहोस्। ओइ यता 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 यता, हजुरको 500को नोट दिएछ यसले।
त्यो पैसा
म निकाल्छु, म निकाल्छु, ल म निकाल्छु।
यस्तो छ यहाँ तमासा। भाग्यो, जाऊ जाऊ छिटो ल्याऊ, छिटो भाग भाग भाग, छिटो ल्याऊ छिटो ल्याऊ, पैसा पैसा चाहियो भनेर यहाँ खोजेर यहाँ हल्लिन्छ। यहाँ पार्बो के गरेको? खेल्ने कुरा चाहियो अरे के यहाँ। ल हामी चाहिँ त्यहाँ तिन धाराबाट चाहिँ यहाँ आयौँ। अब चाहिँ खाजा खाने खोज्दैछौँ, खाजा खाने हो अनि।
ल
ल हामी चाहिँ अब यहाँ खाजा खाने हो मन्दिरको छेउमा।
घन्टी बजा, घन्टी बजा, घन्टी बजा, घन्टी बजा, यो घन्टी बजा।
थ्रीचोटि थ्रीचोटि अझै वानचोटि।
ल जाऊँ। यस्तो छ खाजा खाने ठाउँ, भित्र दामी भ्यू छ भनेर आएको के अरे, देखियो।
राम्रो छ, यत्तिको ठिकै हो।
अब हामी खाजा खानको लागि आयौँ, खाजा खान्छौँ अनि त्यसपछि
यहाँ ल, म दिन्छु।
एल्भिन आऊ।
आऊ के,
ल फोटो खिचिदिइहाल्नु नि त भाउजू।
आउन यहाँ।
आऊ न बाबु।
माथि नि छ।
माथि यता बाहिरपट्टि चाहिँ यसो हुन्छ, उता भित्रपट्टि चाहिँ छ, यस्तो खुल्ला चाहिँ छैन। ए भयो, यहीँ बस्नु।
ए एल्भिन कति राम्रो देखेको।
फोटो फोटो एल्भिनको फोटो खिच्नु।
ल भाउजू फोटो खिचिदिनु,
त्यसलाई चाहियो कि त्यो
के
भाउजू खिचिदिनु न।
त्यो खेल्ने कुरा चाहियो भनेर हेर्नु त, मेरो पर्स पनि लिएर हिँडेँ।
आऊ, ड्याडीले किनिदिन्छ क्या, आऊ।
पर्समा पैसा छ भनेर
ह्या किन्दै हुन्थ्यो कि कस्तो होला।
अहिले बाटोभरि समाउनै झ्याउ हुन्छ कि, त्यसलाई समाउने कि त्यो खेलाउने समाउने हो।
खेलाउने कुरा त फुसुक्क गाडीमा हालिदिने, ब्यागमा हालिदिने।
फुसुक्क ब्यागमा
यहाँ आउन, के चाहियो मलाई भन ल। यहाँ आऊ, के चाहियो? आऊ यहाँ आऊ त। अङ्कल, अङ्कल चाहिँ के चाहियो? के चाहियो? पर्स राख्नु त्यही माथि राख्नु।
किन नो छैन,
पैसा नै छैन हेर है, पैसा नै छैन हेर है, पैसा नै छैन।
हजान गराउँछ। के के छ त्यहाँ त्यो हेरौँ अनि एकछिन अब खाजा खान्छौँ।
ल 5 रुपियाँ लिएर जाउँ त।
मन छ
हाम्रो चाहिँ अब लस्सी आयो पहिला, बनाना आएको अड्केको होइन।
सुरुमै के अड्किएर
अब खाजा चाहिँ आउँदैछ अनि खाजा साजा खाने अनि त्यसपछि हामी पनि
एल्भिन मिठो। एल्भिनले त भ्याइदिन्छ।
पोर्ट्रेट होइन है।
यता फोटो हुँदैछ।
पक्का पक्का म दिन्छु, म दिन्छु, म दिन्छु।
तँलाई के थाहा पोटेटो कमर हेर्न?
ल रोहन, म यस्तो गरिदिन्छु, ल खाऊ।
छ्या मुख बोलेको मात्रै आँखा खिच खिच खिच
आएन कि भाउजू,
खा, आहा खा छ।
खिच न खिच।
के बेसरी
वा ओए, सुपरीको फोटो हेर त।
ल अब एकछिन खाजा खाएर अनि लाग्नुपर्छ है।
यस्तो यस्तो खिचिदिन्छ कि ल खिच।
अब खाजा आयो, खाजा खाँदैछौँ हामी चाहिँ। खाजा खाएर अनि
त्यो लैदिनु हुन्छ।
मेनु।
यो पनि।
अब हामी चाहिँ खाजा साजा खाएर हिँड्यौँ यहाँबाट। खै कता जानुभयो? खाजा त मिठो कस्तो लाग्यो हजुरलाई? मिठै हो? मलाई पनि मिठै लाग्यो। ए यतातिर दुकुरेको रहेछ, कता गयो भनेको त। पुरा पर्यटकले भरिएको ठाउँ छ, टुरिस्टहरूले हेर्न सक्नुहुन्छ। खाजा साजा खाएर अब हामी चाहिँ हिँड्यौँ होइन। बाबु सानो हो, आज फेरि पोखरा पनि फर्किनु नि त हामीलाई, अनि त्यही भएर अब हिँडेको। फेरि आइसक्रिम भन्न लाग्यो। हामीले चाहिँ घुमेर सक्यौँ, यताउता गयौँ, हेऱ्यौँ, सबै ठाउँ एकदम राम्रो रहेछ। हजुरहरूलाई पनि देखाएँ, कस्तो लाग्यो कमेन्टमा भन्नुहोला।
अनि फेरि अर्कोचोटि आउँदाखेरि अझै माथिल्लोपट्टि जानेछौँ, किनकि हामी त्यो केबल कार चढ्ने भनेको थियौँ, टाइमै मिलेन क्या बाबुसँग। अनि त्यही भएर भ्याएन, हेर्नु न मानेको नि छैन यो, त्यही भएर हामी आज फर्किन लागेको। मौसम पनि कस्तो पानी पर्ला जस्तो छ। स्कुटर ल्याउनु अनि त्यसपछि जाम्ला।
यसलाई समात।
अतुर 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 ए भयो, यहाँ स्कुटर ल्याउनु जान लाग्नु, बाबु पनि मानेन।
मान्छे आज गइहालौँ।
अब चाहिँ हामी जान्छौँ, घर जान लागेको। भर्खरै घर आयौँ हामी है, बन्दीपुर घुमेर। यस्तो ढिलो भयो त नि, घर आउनै ढिलो भयो। वहाँबाटै हामी अब 6 बजे 5 बजे हिँडेको थियौँ क्या हो। अहिले यहाँ कति बजी पुग्यौँ? 5 बजे हिँडेको थियौँ, 7 बजे पुग्यौँ हामी बल्ल। अनि अब चाहिँ फ्रेस भएर खानासाना खाएर सुत्ने हो। हजुरहरू पनि खानासाना खाएर सुत्नु होला। हामी चाहिँ घर पुगिसक्यौँ। See you in next video. Bye bye.